नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म यहाँहरूको लागि तिज स्पेसल दरको रेसिपी सेयर गरेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। आजको खानामा मैले अनदी चामलको लट्टे भात अनि कुखुराको मासुको रोस्ट, त्यसै गरेर आलु काँक्रो मुलाको अचार अनि आलु र काउलीको सब्जी, त्यसपछि खसीको मासुको स्वादिलो ग्रेभी अनि साथमा चिसो चिसो कोक लिगेको छु। अनदी चामलको लट्टे भात र अनि आलु मुला काँक्रोको अचारको रेसिपी सेयर गरेको छु। सुरु गरौँ यसलाई बनाउन। सुरुमा त मैले चामललाई भिजाएको छु। लट्टे चामल बनाउनको लागि अनदी चामललाई सफासँग केलाइवरी पखाले अनि त्यसपछि यसलाई 15-20 मिनट जति भिजाउन राखेको छु। लट्टे भात हजुरहरूले कसौडी अथवा कुकरमा पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ कराईमा बनाएको छु। कराईमा ग्यासको हिट अन गरेर कराई बसाले। कराईमा 4 चम्चा जति घिउ राखेको छु। घिउ मजाले तात्न दिनुपर्छ। अनि हजुरहरूले घिउ आफ्नो स्वाद अनुसार राख्नुहोला, चिल्लो कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। घिउ मजाले तातिसकेपछि त्यसमा मैले थोरै मेथी फुराएँ। मेथी राम्रोसँग फुरिसकेपछि मैले ल्वाङ, सुकमेल र मरिचका दानाहरूलाई हल्का थिचेर यहाँ राखेको छु। त्यो राख्ने बित्तिकै मैले भिजाएको चामललाई राखेँ। अब यसलाई राम्रोसँग चलाउनु पर्छ। हल्का हातले घिउमा चामललाई मिक्स गर्नुहोस्। चामल राखेर घिउमा राम्रोसँग चलाएर मिक्स गरिसकेपछि यसमा भएको पानीको मात्रा सुकाउनु पर्छ। ग्यासको फ्लेम मिडियममा राखेर एकैछिन राम्रोसँग फ्राई गर्नुहोस् अनि केही बेर छोडिदिनुहोस्। फेरि त्यही प्रोसेसमा फेरि राम्रोसँग चलाएर मिक्स गर्नुहोस्। यसरी चामललाई घिउमा राम्रोसँग भुट्नुपर्छ। सेम प्रोसेसमा दुई तीनचोटि चामललाई चलाउँदै छोड्दै चलाउँदै छोड्दै गरिसकेपछि हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ चामल घिउमा मजाले भुटिसकेको छ। अब यसमा मैले पानी राख्न जाँदैछु। चामल नापेको कपले नै 1 कप जति पानी राखेको छु अनि राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। चामल चलाउँदाखेरि हजुरहरूले जहिले पनि हल्का हातले चलाउनु पर्दछ। ग्यासको हिटलाई मिडियम टु लो फ्लेम राखेर 3-4 मिनट छोपेर पकाए। ढक्कन खोलेर देखाएको छु। हजुरहरूले देख्न सक्नुहुनेछ यसमा भएको पानीको मात्रा सुकिसकेको छ। अब यसलाई एकचोटि राम्रोसँग चलाउने अनि चामल नापेको कपले 1 कप जति पानी राखेर राम्रोसँग चलाएर अनि मिडियम टु लो फ्लेममा 3 मिनट जति छोपेर पकाउनु पर्छ। फेरि छोपेर पकाएको 3 मिनट भइसकेको छ। बिर्को खोलेर देखाउँदैछु। हजुरले देख्न सक्नुहुनेछ अघिभन्दा अलि पाकेको छ चामल। अब यसलाई एकचोटि राम्रोसँग चलाएर मिक्स गर्नुहोस् अनि आफूलाई गुलियो कतिको मनपर्छ त्यही अनुसारको चिनी राख्न सक्नुहुनेछ। 1 कपभन्दा अलि थोरै चिनी राखेको छु। हजुरहरूलाई गुलियो मनपर्छ भने कपभरि नै राख्नुहोला। त्यही चामल नापेको कपले 1 कप र अलिकति फेरि पानी राख्ने अनि राम्रोसँग चलाउने। मलाई टोटल पानी 3 कप र आधा जति लागेको छ। अब राम्रोसँग चलाइसकेपछि फेरि मिडियम टु लो हिटमा हामीले 3-4 मिनट छोपेर पकाउनुपर्छ। 3-4 मिनटपछि ढक्कन खोलेर हजुरहरूलाई देखाउँदैछु। अब भने हाम्रो लट्टे भात पाकिसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ लपक्क भएर लटक्क भएर पाकेको छ। हल्का हातले राम्रोसँग चलाएर मिक्स गरेर देखाएको छु। हाम्रो लट्टे भात लटक्क भएर पाकेको छ। पाक्यो कि पाकेन भनेर पन्युमा अलिकति निकालेर हातले म्यास गर्दा राम्रोसँग पाकिसकेको छ। लट्टे भात पकाउनको लागि मैले अनदी चामल 3 कचौरा जति लिएको छु अनि त्यही कचौराको 3 कचौरा र आधा जति पानी लाग्यो। यसरी पकाएको लट्टे भात लतक्क भएर लपक्क भएर पाकेको छ। अब छोपेर यसलाई मैले ग्यासको हिट अफ गरेँ अनि 5-7 मिनटपछि मात्र हाम्रो लट्टे भात खान योग्य हुन्छ। रोस्ट बनाउनको लागि कुखुराको मासुलाई ठुलो ठुलो पिस गरेर त्यसमा सबै मरमसला राखेर म्यारिनेट गरेँ अनि 2-3 घन्टा फ्रिजमा राखेको छु। मजाले तातेको तेलमा एक एक पिस गरेर राखेँ अटे जति कराईमा अनि त्यसपछि केही बेर यत्तिकै छोडिदिएँ। 2-3 मिनटपछि एउटा एउटा गरेर फर्काउनु पर्छ, हल्का रातो रातो हुन्छ अनि अर्को साइड पनि केही बेर फ्राई गर्नुपर्छ। हल्का रातो रातो भएपछि अर्को साइड पनि फर्काउनुहोस् अनि एकैछिन फ्राई गर्नुहोस्। यतिको रातो रातो भइसकेपछि हाम्रो रोस्ट रेडी हुन्छ। यसलाई तेलबाट तारेर एउटा प्लेटमा निकालौँ। एक लट रोस्ट बनाउनको लागि हामीलाई 6-7 मिनट लाग्छ। 6-7 मिनटपछि राम्रोसँग मासु फ्राई हुन्छ। सबै मासुलाई फ्राई गरेर प्लेटमा निकाले। हाम्रो रोस्ट रेडी भएको छ। यसरी बनाएको कुखुराको मासुको रोस्ट एकदमै स्वादिलो भएको छ। अब हामीले अचार बनाउनतिर लागौँ। अचार बनाउने सामग्रीहरू रेडी पारेको छु।
मिक्सिङ बलमा मैले मसिनो गरेर लामो आकारमा काटेको मुलालाई लिकेको छु। त्यसपछि मसिनो गरेर डल्लो डल्लो आकारमा काटेको काँक्रोलाई लिकेको छु। काँक्रो चाहिँ मैले गुदी शुद्ध लिकेको छु कलिलो भएको कारणले। त्यसपछि बोइल गरेर बोक्रा फ्याँकेको 6-7वटा आलुलाई लिकेको छु। आलु चाहिँ सानसानो साइजमा छ। थोरै जिराको दाना अनि धेरै भाङको दानाहरू राखेर हल्का ड्राई रोस्ट गरेर पिनेको धुलो अचारी मसाला राखे अनि स्वाद अनुसार नुन राखे। त्यसपछि बजारमा पाइने टिमुरको छोप राखेको छु एक चम्चा जति। खुर्सानीलाई बीचमा चिरेर राखेको छु, 3वटा जति छ। त्यसपछि हरियो फ्रेस धनियाँलाई मसिनो गरेर काटेर राखे। हजुरहरूले अमिलो नुन पिरो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। मैले आधा जति कागतीको रस राखेको छु। कागतीको रस निचार्दा झरेको गेडालाई निकालेर फ्याँक्नुपर्छ, फेरि तितो हुन्छ। झान्नको लागि मैले ग्यासको हिट अन गरेर तोरीको तेल बसालेको छु। तेल मजाले तातिसकेको छ। थोरै मेथीका दानाहरू फुराए। हल्का रातो रातो भइसकेपछि ग्यासको हिट अफ गर्ने र एकैछिन छोडिदिनुहोस्। अनि त्यसपछि आधा चम्चाभन्दा अलि बढी बेसार फुराएको छु अनि अचारमा लगेर झानिदिने। अब अचारलाई राम्रोसँग मोल्नुपर्छ। मैले हात सफा गरेर हातले नै अचार मोल्न जाँदैछु। सुरुमा आलुलाई म्यास गरेँ अनि त्यसपछि मसलाहरू र तेलमा अचारलाई मिक्स गर्दैछु। हजुरहरूले अचार मोल्दाखेरि हातमा ग्लोभ्स लगाएर अथवा पन्युले पनि मोल्न सक्नुहुनेछ। यसरी बनाएको पिरो अमिलो टक्क परेको आलु काँक्रो मुलाको अचार एकदमै स्वादिलो भएको छ। हजुरहरूलाई भिडियो मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। खसीको मासु कुकरमा पकाएको छु, रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ हल्का झोलिलो झोलिलो ग्रेभी टाइपको बनाएको छु। आजको तिजको दर हजुरहरूलाई मैले ठुलो थालमा सर्भ गरेर देखाएको छु। सबै थोक चिल्लो चिल्लो हुने भएकोले हल्का मतमताउने भएको कारणले मैले स्टिम राइस पनि बनाएको छु। एउटा ठुलो कचौरामा लट्टे भात राखेको छु, बीचमा स्टिम राइस छ अनि दुई तीनवटा रोस्ट राखेको छु। त्यसपछि आलु मुला काँक्रोको अचार एउटा कचौरामा अनि एउटा कचौरामा खसीको ग्रेभी मासु लिकेको छु अनि एउटा कचौरामा आलु काउलीको तरकारी लिकेको छु, साथै मुला पनि छ साइडमा। साथसाथै प्राउन पापड, खिर अथवा कुनै पनि हजुरहरूलाई मनपर्ने मिठाई लिन सक्नुहुनेछ। अनि मेरो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Have a good day. Bye.